सबैजनामा नमस्कार। तपाई यदि लोकसेवा तयारी गर्ने सोचमा हुनुहुन्छ वा लोकसेवा तयारी गर्दै हुनुहुन्छ र त्यस अन्तर्गतमा यदि तपाईको सिलेबसमा गणित छ, तपाईको सिलेबसमा यदि गणित छ भने त्यहाँनिर युनिटरी मेथड अनिवार्य हुन्छ र त्यसको प्रश्नमा लोकसेवाले टाइम एन्ड वर्कको प्रश्न सोधेकै हुन्छ। Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरु युनिटरी मेथडमा कति पढ्नुपर्छ, के के कुराहरू पढ्नुपर्छ, के पढ्दा सजिलो हुन्छ भन्ने सम्पूर्ण जानकारी गराउँछु। सो तपाई भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै आफ्नो साथीमाझ पनि सेयर गरिदिनु होला। म यसमा सम्पूर्ण ट्रिकहरू पनि बताउनेछु र तपाईले एउटा पिडिएफ नोट दिनेछु जुन चाहिँ तपाई प्र्याक्टिस गर्नुभयो भने तपाईको तयारी राम्रो हुन्छ। अब थोरै म यसमा तपाईहरुलाई एक एक नियमभित्र जानुभन्दा पहिला ब्याङ्क तथा वित्तीय संस्था होस् वा लोकसेवाका अन्य जुनसुकै ठाउँ होस्, त्यहाँनिर गणितका यी 10वटा टपिक चाहिँ राखिएको हुन्छ। हुन यहाँ रहेको probability, tax and commission, discount and depreciation एकदमै कम ठाउँमा, साथै सिक्वेन्स एन्ड सिरिज कम ठाउँमा हुन्छ। दुई चारवटा ब्याङ्क तथा वित्तीय संस्थानहरूमा मात्रै सोधिन्छ, चारैतिर हुँदैनन्। तर unitary method, fraction and decimal, percentage, simple and compound interest, profit and loss, discount and ratio and प्रोपोर्सनहरू जस्ता टपिकहरू चाहिँ सबै ब्याङ्क तथा वित्तीय संस्था, लोकसेवा, शाखा अधिकृत, सुब्बा, खरिदार, त्यसको आइक्यू भित्र सोध्ने गरेको हुन्छ। जसको लागि यहाँनिर मैले पहिलो टपिक आज एक एक नियमबाट तपाईलाई बताउने छु। जसको लागि के गर्नुपर्ने हुन्छ, तपाईले सर्वप्रथम यहाँनिर रहेको यो पिडिएफ डाउनलोड गर्ने ठाउँ छ, त्यसको लागि तपाईले कहाँ जानु पर्यो, यो डाउनलोड गर्नु पर्यो। जसको लागि तपाई स्मार्ट जीके को वेबसाइटमा पुग्नु पर्यो र स्मार्ट जीके को वेबसाइटको जुन लास्टमा तपाईले करेन्ट अफेयर्स देख्नुहुन्छ, यो करेन्ट अफेयर्सभित्र क्लिक गरिसकेपछि तपाईले यहाँनिर युनिटरी मेथड पाउनुहुन्छ, जसलाई डाउनलोड गर्ने बित्तिकै तपाईसँग यो पिडिएफ अभाइलेबल भइहाल्छ। यो पिडिएफ तपाईले हेर्न सक्नुहुन्छ त्यहाँ। सो मैले भने तपाईले पुनः एकचोटि जानकारी गराउँछु, युनिटरी मेथड यो पिडिएफ पढिसकेपछि तपाई सम्भवतः सबै परीक्षाको लागि राम्रो तयारी गर्न सक्नुहुन्छ। र यसमा मैले एकदमै विस्तृत रूपमा राखेको छु। पहिला यो जानकारी हो युनिटरी मेथड के हो भनेर, कस्ता फर्मुलाहरू युनिटरी मेथडमा आवश्यक पर्छन् भनेर। युनिटरी मेथडका दुईटा, एउटा चाहिँ डाइरेक्ट युनिटरी मेथड र इन्भर्स युनिटरी मेथडका कुरा छन्, कसरी हामीले पत्ता लगाउने भन्ने कुरा भनियो। त्यसपछि गएर युनिटरी मेथडमा कस्ता टाइपका प्रश्नहरू सोधिन्छ त्यसलाई मैले के गरेको छु, सोलुसन गरेरै राखिदिएको छु, दुईटै नेपालीमा पनि अङ्ग्रेजीमा पनि। हेर्नुहोस् त, उदाहरण नेपालीमा पनि अङ्ग्रेजीमा पनि, तपाईलाई कुन भाषा सहज हुन्छ त्यो भाषाले कसरी सोलुसन गरिन्छ हेर्नुहोला। योमा म तपाईलाई आज पढाउँदिनँ, यो म पढाउने छु, तपाईहरू यो तयारी गरेर राख्नुहोस्। पिडिएफ तपाईसँग अभाइलेबल छ, डाउनलोड गरेर राख्नुहोस्। तर तपाईले यो किन म देखाउँदैछु भने युनिटरी मेथडका हालसम्म सोधिएका प्रश्नहरू, त्यसमा कस्तो किसिमका सोध्छन्, उदाहरणहरू पनि तपाईले डिफ्रेन्ट पाउनुहुनेछ यहाँनिर सबैको। जस्तै यहाँ हेर्नुहोस् त, एले 10 दिनमा एउटा काम गर्छ, बीले 15 दिनमा गर्छ भने दुवैले सँगै काम गर्दा कति दिनमा गर्छ भने यहाँ हेर्नुहोस्, एले 8 दिनमा काम गर्छ, बीले 12 दिनमा, ए र बी सँगै जोडेर सबै एक अर्कासँग डिफ्रेन्ट छन्। छोडेर गयो, कसरी गयो, एक एक दिनमा छोड्यो, सबै राखेको छु यहाँनिर। सम्पूर्ण इक्जाम्पल छ, त्यसको उदाहरण सोल्भ गरिदिएको छु। त्यसमा तपाईँको कसरी जस्तै अल्टरनेट डेजमा कस्तो क्वेसन सोध्छ, अल्टरनेट डेजको कसरी सोल्युसन गर्ने, एउटा स्टार्ट सुरुमै गरिहाल्छ पहिलेदेखि, पछि आउँछ, एउटा बिचमै छोडेर जान्छ, one leaves early, reverse calculation कसरी गर्ने, एले बीलाई पार्सियली हेल्प गर्छ भन्ने टाइम एन्ड वर्कको क्वेसन जुन सोधिराख्ने हुन्छ, तपाईँले गाह्रो कन्फ्युजन हुन्छ, यो पिडिएफ तपाईसँग छ भने, प्रिन्ट गरेर राख्नुभएको छ भने कतै कहीँ क्वेसन भेट्ने बित्तिकै तपाईँले के गर्न सक्नुभयो, यो हेरेर गर्न सक्नुभयो त्यहाँनिर तुरुन्तै, ए यस्तो पो सोल्भ गर्ने हो। इफिसियन्सीका कुरा हुन्छन्, ए बराबर बी छ, बी र सी को बराबर डी ले काम गर्छ भन्ने इफिसियन्सीका प्रश्नहरू सोध्ने र इफिसियन्सीका प्रश्नको पनि example, efficiency increase by percentage, पर्सेन्टेजमा increase हुँदा कस्तो प्रश्न सोध्छ र त्यसलाई कसरी सोल्भ गर्ने।
दुईजना व्यक्तिको इफिसियन्सी रेसियो दिएको छ, त्यति बेला कसरी सोल्भ गर्ने, इफिसियन्सीभित्र पनि तेस्रोले पछि जोइन गर्दा के गर्ने हैन, 1% इफिसियन्सी डिक्रिज भयो भने के गर्ने, एकजनाको इफिसियन्सी घट्दाको क्वेसन दियो भने के गर्ने, वर्क र वेजेस रेसियो पैसा पनि दिएको छ र काम यति गर्छ उसको इफिसियन्सी दिएको छ, त्यसमा कसरी बाँड्ने, यस्ता प्रश्नहरू सोधिरहेको हुन्छ। रिलेटिभ इफिसियन्सीको, efficiency percentage problem, efficiency increase midway, यो सबै पार्ट जब तपाईले सक्नुहुन्छ तपाईले युनिटरी मेथडबाट सोध्ने जुनसुकै प्रश्न गर्न सक्नुहुन्छ। त्यही भएर पाइप एन्ड ट्याङ्क्स पनि पर्छ नि युनिटरी मेथड अन्तर्गत, त्यसमा पनि एउटा पाइप खोल्छ अर्को पाइप बन्द गर्छ, एउटा पाइपले भर्छ अर्को पाइपले निकाल्छ, एक घन्टासम्म एउटा पाइप चलाएर एक घन्टापछि अर्को पाइप चलाउँछ, कति घन्टामा भर्छ भन्ने जस्ता प्रश्नहरू सब इक्जाम्पलमा यहाँ उल्लेख गरिदिएको छु। र त्यसपछि अन्तमा 50वटा जति तपाईहरुलाई प्र्याक्टिस गर्न लागि पनि राखेको छु। तसर्थ तपाईहरु के बुझ्नुहोस्, यो पिडिएफ भए तपाईहरु सक्नुहुन्छ, जसको पिडिएफ को लागि पनि स्मार्ट जीके एकेडेमीको वेबसाइटमा उपलब्ध छ। स्मार्ट जीकेमा विभिन्न कक्षाहरू सञ्चालनमा रहेका छन्, जस अन्तर्गत बिहान 5 बजे आइक्यू, 6:30 बजे जीके, बेलुका 5:30 बजे रिटेन र बेलुका 7 बजे गणितका कक्षाहरू र रिटेनका कक्षाहरू भइरहेका छन्। स्मार्ट जीकेमा धेरै किसिमका कक्षाहरू सञ्चालन भइरहेको हुन्छ। तपाईले कुन कक्षा गर्न सोच्दै हुनुहुन्छ, तपाई के को तयारी गर्दै हुनुहुन्छ, त्यो कुरा अनुसारले तपाईले स्मार्ट जीकेमा सर्च गरेर कक्षा लिन सक्नुहुनेछ। स्मार्ट जीकेमा के के कक्षा चलिरहेको होला भनेर सोच्दै हुनुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ। जस्तै यो यहाँनिरको तपाईले अब के अन्तर्गतको कक्षा गर्न चाहनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कको, गुठी संस्थानको, राष्ट्रिय परीक्षा बोर्डको, म्याथमेटिक्स मात्रै पढ्ने हो कि तपाई बागमती प्रदेशको प्रदेश अन्तर्गतको तयारी हो कि नायब सुब्बा हो, सीईए प्रिपरेसन गर्दै हुनुहुन्छ कि कृषि विकास ब्याङ्क तयारी हो, हेल्थतर्फ गर्दै हुनुहुन्छ, कर्मचारी सञ्चय कोष होस्, राष्ट्र ब्याङ्कको तह 6 होस्, नेपाल ब्याङ्क लिमिटेडको तह 3 होस्, एग्रिकल्चर 4, डेभलपमेन्ट ब्याङ्कको तह 4 होस्, नेपाल राष्ट्र ब्याङ्कको 4, नायब सुब्बा होस् वा राष्ट्रिय वाणिज्य ब्याङ्क सुदूरपश्चिमको जुन अहिले बाँकी पनि छ, नेपाल राष्ट्र ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्ट्याट मात्र पढ्न खोज्दै हुनुहुन्छ कि वा 30 दिने क्र्यास कोर्स मात्र लिउँ न म, अन्य किन लिने भनेर नेपाल राष्ट्र ब्याङ्कको प्रिटेस्ट मात्रै गर्न खोज्दै हुनुहुन्छ छैठौँ तहको कि वा राष्ट्रिय वाणिज्य ब्याङ्कको फुल सिलेबस छैठौँ तहको पढौँ भन्ने सोच्दै हुनुहुन्छ। खरिदारको रिटेन पेपर मात्र पढ्छु, मेरो फर्स्ट पेपर र सेकेन्ड पेपर आइसकेको छ, अब नेपाल टेलिकमको खुल्ने एनटिसीको अफिसर लेभलको जीके र आइक्यू मात्रै पढ्छु म, सेक्सन अफिसरको जीके आइक्यू मात्रै पढ्छु म, एनआरबी IT पढ्न मन लागेको छ मलाई, नायब सुब्बा फर्स्ट पेपर मात्र पढ्छु म, एनबिएल को फुल सिलेबस पढ्ने सोचमा छु वा अनुसन्धान तयारी गर्न चाहन्छु। नागरिक लगानी कोष होस् वा नेपाल राष्ट्र ब्याङ्कको म्याथमेटिक्स अन्ली होस्, खरिदारको म्याथ मात्र किन नहोस्, सबै प्राविधिक कोर्सको जीके र आइक्यू पढ्ने सोचमा हुनुहुन्छ, शाखा अधिकृत रिटेन पत्र मात्र पढ्छु भन्ने सोचमा, एनइए लेभल 5 को एकाउन्ट मात्र पढ्छु भन्ने सोचमा हुनुहुन्छ, कृषि सामग्री तयारी गरौँ न, टियु पढौँ न, एनइए 7 प्रशासन पढौँ न, स्टाफ नर्स पढौँ, टिएससी पढौँ, एनबिएल को 6 लेभल 4 लेभलको स्ट्याट पढौँ वा कृषि सामग्रीको 7 चौथो तहको पूर्ण सिलेबस सम्पूर्ण सिलेबस पढौँ, टियुको सेक्सन अफिसर पढौँ वा तपाई 30 दिने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको यस्ता यस्ता धेरैभन्दा धेरै तयारी गराउँछ स्मार्ट जीकेले, जसको लागि तपाई लोकसेवा र ब्याङ्किङको यता सङ्गठित संस्थानको entrance preparation, medical health preparation गरेर वेबसाइटभित्र हेर्न सक्नुहुनेछ। अन्य जानकारीको लागि स्मार्ट जीकेको वेबसाइट अथवा फोन नम्बर अथवा सोसल मिडियाको जुनसुकै प्लेटफर्मबाट पनि मेसेज र कल कमेन्ट गरेर कक्षा लिन सक्नुहुनेछ। युनिटरी मेथडसँग सम्बन्धित यही वेबसाइटमा अभाइलेबल पिडिएफ फ्रीमा छ, लिनुहोला भन्दै तपाईहरु माझबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद।